देशलाई आत्मनिर्भर र स्वाभिमान बनाउन सरकारसँग सहमति गरेको विप्लवको भनाई धमाधम रिहा हुन थाले विप्लवका नेता कार्यकर्ता। सुरुङ परीक्षणका क्रममा बागमती नदीमा पानीको सतह बढ्न सक्ने चेतावनी। अब ओली विरुद्ध अविश्वास प्रस्तावबाटै अघि बढ्ने दाहाल नेपाल समूहका अध्यक्ष दाहालको भनाई। ओली समूहका मुख्य सचेतक विशाल भट्टराईले भने प्रचण्डको पत्रको कुनै कानुनी आधार छैन। काङ्ग्रेस सांसदहरूलाई देउबाको सुझाव वेट एन्ड वाचको नीतिमा बसौँ र आफ्नै छोरीमाथि बलात्कार प्रयास गरेको आरोपमा बाबु पक्राउ। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट विवश बुढाथोकीको हार्दिक स्वागत छ। नेकपा महासचिव नेत्र विक्रम चन्दले सरकारसँग 3 बुँदे सहमति गर्नुको उद्देश्यभित्र देशलाई आत्मनिर्भर, सुन्दर, स्वाभिमान बनाउने सपना रहेको बताएका छन्। सरकार र नेकपा बीच सहमति पत्रमा हस्ताक्षर समारोहमा बोल्दै चन्दले सरकारसँग सहमति गर्नुको उद्देश्यभित्र लुकेका सपना पूरा गर्ने पनि बताए। यो सहमति केवल नेपाल सरकार र नेकपाको मात्र होइन, केही नेताहरूको कुरा होइन। यो सहमतिको पछाडि सपना लुकेको छ। देशलाई आत्मनिर्भर, सुन्दर, स्वाभिमान बनाउने सपना यो भित्र छ। यो भित्र दीर्घ शान्ति, स्थिरता, नेपाली जनताको अहिलेसम्म पूरा नभएको आकांक्षा, युवाहरूभित्र हुर्किएको समृद्ध जीवनको चाहना रहेको छ। यसलाई पूरा सकारात्मक सहयोग पायौँ, हामी खुसी छौँ, चन्दले भने। झापा आन्दोलनको सन्दर्भकै दिन आफ्नो पार्टीले सरकारसँग 3 बुँदे सहमति गर्नु सुखद संयोग भएको उनले बताएका छन्। आज एउटा सन्दर्भको दिन छ। एउटा अँध्यारो समय परिवेशमा उज्यालो सपना देखेर झापाको सुखानी जङ्गलमा 5 अग्रजले रगत दिएका थिए। उनीहरूले सहर्ष नेपाल र नेपाली जनताका लागि समर्पण गरेका थिए। उनले भने, त्यो दिनसँग आजको दिन जोडिएको छ। आजको दिन जसलाई हामीले शहीदको स्मरणको दिवस मनाउँदै आएका छौँ। गाउँमा बस्दा शहीद परिवारको एक आमाले आफूलाई टीका लगाइदिँदै भनेको सन्दर्भ जोड्दै चन्दले भने, हामी एउटा गाउँमा बस्दै गर्दा एउटा शहीदको आमाले टीका लगाइदिनु भयो। उहाँले भन्नुभयो, आजसम्म धेरैका इच्छा पुरा भए तर शहीदको चाहना पुरा भएको छैन, नेपालका जनताको चाहना पुरा भएको छैन, हामी दुःख गरी खाने नेपालीको चाहना पुरा भएको छैन। त्यसैले तपाईँहरू हस्ताक्षर गर्दा यो सम्झेर गर्नुहोला, हामीलाई त्यो अनुभूति भएको छ। चन्दले शहीद घाइते बेपत्ताको चाहना पुरा गर्न आफू प्रतिबद्ध रहेको पनि बताएका छन्। हामी जुन उद्देश्य लिएर कम्युनिस्ट आन्दोलनमा सहभागी भयौँ, हाम्रा अग्रजहरू सहभागी हुनुभयो। दुःख नपाउने नेता छैन, मृत्युको नजिक नपुगेर फर्केको नेता पनि छैन। त्यसैले सबै शहीदलाई सम्मान गरौँ, शहीदको सपना मर्न दिने छैनौँ। यो प्रतिबद्धता लिएर हामी हस्ताक्षर गर्न आएका हौँ, यहाँ उभिएका हौँ, उहाँले बताउनु भएको छ। सरकारसँग 3 बुँदे सहमति भएसँगै नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाका नेता तथा कार्यकर्ताहरू रिहा हुन थालेका छन्। शुक्रबार बिहान काभ्रेबाट नेकपा नेता धर्मेन्द्र बास्तोला रिहा भएका छन्। उनलाई श्रीमतीको जिम्मा लगाइएको थियो। गृह मन्त्रालयले बिहिबार साँझ नै शुक्रबारसम्म सबै नेता कार्यकर्ताहरूलाई रिहा गर्न देशभर सर्कुलर जारी गरेको थियो। बिहिबार मन्त्री परिषदको बैठकले पार्टीमाथि लगाएको प्रतिबन्ध हटाइसकेको छ। मेलम्ची खानेपानी विकास समितिले सुरुङ परीक्षणका क्रममा बागमतीमा पानीको सतह घटबढ हुन सक्ने जनाउँदै सहज रहन स्थानीयवासीलाई अपिल गरेको छ। यही फागुन 10 गतेदेखि सुरुङ परीक्षणका लागि पानी पठाइएकोमा छिट्टै सुन्दरीजल आइपुग्ने र पानीको केही परिणाम सिधै बागमतीमा जाने समितिले जनाएको छ। पानीको परिणाम एकैपटक बढ्न सक्ने भएकाले सजग रहन भनिएको समितिका सूचना अधिकारी राजेन्द्र प्रसाद पन्तले बताए। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले एकैपटक 9वटा ठूला तरकारी बजार खोल्ने तयारी गरेको छ। बजारीकरणको समस्या मध्यनजर गर्दै मन्त्रालयले थप तरकारी बजार खोल्ने योजना बनाएको हो। मुख्य मुख्य सहरमा अहिले भइरहेका तरकारी बजारले धान्न नसकेपछि थप बजार खोल्न लागि कृषि पूर्वाधार विकास तथा कृषि यन्त्रीकरण प्रवर्धन केन्द्र प्रमुख प्रकाश कुमार सञ्जेलले जानकारी दिएका छन्। महोत्तरीको बर्दिवास स्थित खैरमारामा आफ्नै छोरीमाथि बलात्कार प्रयास गरेको आरोपमा एक पुरुष पक्राउ परेका छन्। आरोपी बाबुमाथि जबरजस्ती करणी उद्योगमा उजुरी लिएर अनुसन्धान थालिएको इलाका प्रहरी कार्यालय बर्दिवासका डीएसपी वीरेन्द्र थापाले जानकारी दिएका छन्। जिल्ला अदालत महोत्तरीबाट 5 दिनको म्याद लिएर आरोपीलाई प्रहरी हिरासतमा राखिएको छ। घरमा श्रीमती नभएको बेला 38 वर्षीय बाबुले 13 वर्षीय छोरीलाई बलात्कार प्रयास गरेको प्रहरीले जनाएको छ। नेपाली कङ्ग्रेस संसदीय दलको बैठक 30 सांसदले बोलेर स्थगित भएको छ। संसदीय दलमा अधिकांश सांसदहरूले केपी ओलीसँग सहकार्य गर्न नहुने बताएका छन्। दलको बैठकमा सभापति समेत रहेका संसदीय दलका नेता शेरबहादुर देउवाले भने सरकारमा जाने नजाने विषयमा केन्द्रित नहुने आग्रह गर्दै कंग्रेस वेट एन्ड वाचको नीतिमा रहेको बताएका छन्। सरकारको बारेमा सत्तामा वा प्रतिपक्षमा बस्ने भन्ने विषयमा एउटा निष्कर्षमा पुग्न हुँदैन, त्यतातिर नलाग्नुहोस्, देउबाको भनाई उद्धृत गर्दै सांसद प्रकाश रसाइली स्नेहीले हामीलाई जानकारी दिएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहका संसदीय दलका मुख्य सचेतक विशाल भट्टराईले पुष्पकमल दाहाल प्रचण्डले संसद सचिवालयमा बिहिबार पठाएको पत्रको औचित्य नरहेको प्रश्न पारेका छन्। भट्टराईले एक विज्ञप्ति जारी गरी दलको विधान बमोजिम विधिवत रूपमा निर्वाचित संसदीय दलका नेता तथा पार्टीका प्रथम अध्यक्ष केपी शर्मा ओली रहेकाले अरू पत्र र दाबी गैरकानुनी रहेको दाबी गरेका छन्। र नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीले अविश्वासको प्रस्तावको बाटोमा जान बाध्य पारेको भन्दै अब त्यही बाटोमा अघि बढ्ने बताएका छन्। सिंहदरबारमा संसदीय दलको बैठक सकेर बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँगको कुराकानीमा उनले यस्तो बताएका हुन्। हवस् त, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। अर्को न्युज अपडेटमा हाम्रो भेट हुनेछ। नमस्कार।